जब साँझ पर्न लाग्थ्यो अनि ऊ तिमीसँग रमाइला मायाका कुराकानी गर्थ्यो, तिमीलाई जिस्काउन खोज्थ्यो, के विडम्बना आउँथ्यो अनि उसको कुरा नकार्दै तिमी माया बुझ्दैन थियौ। हरेक सासाना कुरा तिमीलाई सुनाई खुसी हुन्थ्यो। हरेक दिन उही कुरा भए नि बोलिबस्थ्यो। तिमी जान्छु भन्दा एकछिन बोल भन्दै रोक्थ्यो। तिमीलाई एकदम माया गर्थ्यो। उसले धेरै प्रयास गरिसकेको भए नि, तर तिमीले उसको कुरा मजाकमै उडायौ। तिमीसँग घरमा भएको झगडासम्म सुनाउँथ्यो। बिरामी भएकोदेखि के गर्दैछ, कहाँ छ सबै बताउँथ्यो। तिमीले खाना नखाँदा खाना कर गर्थ्यो। तिमीलाई नराम्रो लाग्दा साथ भए झैँ सहानुभूति दिलाउँथ्यो। तर जब उसलाई साथ चाहियो तिमीले नकारिदियौ। कुरा त तिमी पनि गर्थ्यौ उसँग। उसले भनेका हरेक कुरा मान्थ्यौ। उसँग बोल्दा मात्र पनि खुसी हुन्थ्यौ। ऊ रिसाएर नबोल्दा नि तिमीले फकाउँथ्यौ। उसँगका हरेक पल याद गर्थ्यौ। तर प्रेम प्रस्ताव राख्दा तिमीले नाइ भन्यौ। चाहन्थ्यो तिमीलाई जिन्दगीभर खुसी राख्न, तिमीलाई खुसी देख्ने आश गर्थ्यो। तिम्रो खुसीको खबरमा ऊ पनि हर्षित हुन्थ्यो। तिमीले गल्ती गर्दा सम्झाउँथ्यो। तिमी पीडामा हुँदा ऊ पनि रोएको थियो। तिम्रा हरेक दिनका हरेक खबरको प्रतीक्षामा साँझ कटाउँथ्यो। मोहनी लगाएको थियो तिमीले उसलाई। साथीहरूसँग नि तिम्रै गुणगान गाउँथ्यो। कति आतुर थियो तिम्रो मुस्कान हेर्न अनि कति आत्तिन्थ्यो तिम्रो बोली सुन्न। बेमतलब फोटो माग्थ्यो तिम्रो अनि तिम्रा आँखामा हेर्दै लेख लेख्ने गर्थ्यो। तिमी जिन्दगी थियौ उसको, तिमी मुटु थियौ। मानौ शरीर उसको थियो तर तिमी आत्मा थियौ। जब आत्माले नै साथ दिन सक्दैन भने तब देह मात्रको के अस्तित्व रहेर? हो, त्यति बेला नै ऊ मरिसकेको थियो।